तलबाट उही उही अरेको सामान मात्रै आयो।
फर्स्टमा हामी चार पाँचजना हामी आएको थियौँ।
अनि हामीले
दर्शकवृन्द, यतिखेर हामी जुन गाडी खसेको छ त्यो ठाउँसम्म जाँदैछौँ। यो भिरबाट दर्शकवृन्द, माथिबाट यो भिरबाट गाडी खस्यो र गाडी चाहिँ धेरै तलपट्टि पुगेको छ। हामी गाडी ठाउँसम्म पुग्न नसकौँला, तर हामी यो बाटो जाँदैछौँ।
पैसा भेटिह दुईवटा छुट्टा छुट्टै पैसा छ कि एउटा चाहिँ 47 कति कति हो सर?
दर्शक महानुभाव, यतिखेर हामी मेथलाङको बनपाले भिर जहाँ भएको दुर्घटना, जुन गएराति दुर्घटना भएको थियो र एउटा गाडीमा 3जना सवारमा एकजना मानिस यही गाडीभित्र मृत अवस्थामा भेटिएका थिए भने दुईजना महिलालाई यहाँबाट सकुशल उद्धार गरिएको छ। हामी त्यही घटनास्थलमा आइपुगेका छौँ। दर्शक महानुभाव, तपाईँले यो गाडी देखिरहनु भएको छ। यो गाडी चाहिँ माथिबाट खसेको, लगभग 300 मिटर माथिबाट खसेको गाडी तल आएर यो ठाउँमा यस्तो खोचमा दर्शकवृन्द, 300 मिटर माथि भिरबाट खसेको गाडी यस्तो खोचमा आएर जताबाट खसेको थियो उतै फर्केर बसेको छ। हामीले तपाईँहरू बिचमा यो ठाउँमा स्थलगत रिपोर्टिङ यही ठाउँमा आएर गरिरहेका छौँ। तपाईँहरूले देख्नुहुन्थ्यो यतातिर?
अनि लो माथि यहाँ आइराख्नुहुन्थ्यो हजुर। केही थाहै भएन, मान्छे हेर्दा चिने जस्तो लाग्यो, अब कसैको नम्बर थाहै छैन। अनि
म माथि गएँ 12 बजी चाहिँ रक गार्डनमा तल गाडी भयो जस्तो लागेको थियो मलाई।
त्यही 10-11 बजीतिर त गाडी पनि आएको थियो कि, 10-12 बजी भन्दा पनि 10-11 बजी गाडी एकदम सुइकेर आइरहेको थियो कि।
ल अब माथि नै जाउँ सर है। अब यो बिस्तारै डोरी नै तानो अब माथि आउनु फेरि डोरी एकैचोटि माथि आएपछि गाह्रो
दर्शकवृन्द, यतिखेर मेथलाङको डाँडाबाट तल गाडी खसिसकेपछि यो खोच, यो भिरबाट दर्शकवृन्द तलबाट गएर सशस्त्र प्रहरी, नेपाल प्रहरीको टोलीले यतिखेर बाहिर निकाल्न सकेको छ। बडो गाह्रो ठाउँ, हिँड्न पनि यति गाह्रो छ। डोरीको सहायताले त्यहाँबाट बाहिर निकालेर यतिखेर माथि बाटोसम्म लिएर जाँदैछ। यतिखेर हेर्न सक्छ।
महानुभाव, बिहान मात्रै थाहा पाइसके पछाडि यो घटनास्थलमा हामी पनि आइपुगेका छौँ र यो रातभरि पानी परेको अवस्था, यो खोज देख्न सक्नुहुन्छ। हामी अत्यन्तै अप्ठ्यारो भिरबाट प्रहरीको सहयोगमा यो स्थानमा आइपुगेका छौँ। यो माथिबाट खसेको दर्शक महानुभाव, धेरै माथिबाट खसेको र स्विफ्ट गाडीको त्यो हालत, गाडी यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ। र अहिले प्रहरी टोलीले निकालिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ गाडीमा काँक्रा पनि रहेछ र यो गाडीका पाटपूर्जा सामानहरू फुटेको यस्तो अवस्था छ। र यहाँबाट हामी तपाईँसँग जोडिँदै गर्दाखेरि दर्शक महानुभाव, यो काँक्रो हेर्न सक्नुहुन्छ र प्रहरी टोलीले अहिले उद्धार गरेर सबलाई बाहिर निकालिरहेको छ। हामी यहाँ तपाईँसँग जोडिरहेका छौँ। यो भिर देख्न सक्नुहुन्छ, यो रुखहरू सबै भाँचेको यहाँनिर देख्न सक्नुहुन्छ गाडीको पाटपूर्जा।
मेरो नाम आनन्द गौतम, म यहीँको स्थानीय बासिन्दा।
हजुर, ए तपाईँ चाहिँ के गर्न आउनुभएको थियो यहाँ?
होइन, बिहान यस्तो भयो सर, यहाँ राति 10:30 बजे गाडी खसेको रहेछ। गाडी खस्दाखेरि तपाईँको एकजना बहिनी चाहिँ बिहान चाहिँ अब राति अब हामी त सुतिसकेको अवस्था थियो, पानी परेको थियो, अब थाहा पनि थिएन। बिहान आएर एउटा बहिनीले त्यहाँ गुहार गरेपछि मलाई अङ्कलले फोन गर्नुभयो, यहाँ एउटा घटना घटेछ, गाडी खसेछ, अब एउटा बहिनी त्यहाँ आएछ, तल मान्छे कराएको छ भनेपछि अनि मैले फेरि हाम्रो वरिपरि काकाहरूलाई बोलाएर आउँदाखेरि यहाँ आउँदाखेरि बहिनीले तलबाट उही उही अरेको सामान मात्रै आयो।
फर्स्टमा हामी चार पाँचजना हामी आएको थियौँ।
अनि हामीले चाहिँ बहिनी नआत्तिनुहोस्, नआत्तिनुहोस्, हामीले पुलिसलाई खबर गरेका छौँ भनेपछि अनि मैले चाहिँ हाम्रो यो बस पार्कको नारायण शर्मा कोटोलाई फोन गरेँ। अनि उहाँले फेरि मलाई एउटा 9856090165 नम्बर दिनुभयो, उहाँलाई फोन गरेपछि अनि उहाँबाट आए पछाडि एउटा बहिनी चाहिँ पछि चाहिँ फेरि उ गर्दै आयो, गर्दै आए पछाडि तपाईँको बहिनी आएपछि उनीहरूलाई पठाइयो। अब एउटा चाहिँ अब अहिले हामीलाई पनि थाहै छैन, अब तल टोली गएको छ।
यिनलाई कतै चोट लागेको लागेको छैन भन्ने कुरो गरियो, त्यहाँ सुताइयो, कपडा ओढाइयो,
त्यो बहिनीलाई चाहिँ मैले सोद्धाखेरि, बहिनीलाई मलाई सोद्धाखेरि मेरो यहाँ लागेको छ, ढाडमा समस्या छ, टाउकोमा छ भन्यो।
यहाँ अलिकति चोट लागेको छ भन्नुभएको छ।
कहाँबाट कहाँ जान हिँड्नु भएको रहेछ के थाहा भयो?
त्यो त उहाँहरूले भन्नु भएन, उहाँहरूले भन्नु भएन।
त्यो त थाहा भएन। हामी रक गार्डनमा थियौँ जो शनिबार रक गार्डनबाट, अनि भन्ने कुरो तिनीहरूले त्यो बनाएको थियो कि त्यो केटीले दिएको इन्फर्मेसन
होइन होइन होइन, त्यसो होइन। त्यो उनीहरूले भनेअनुसार यिनीहरू कहाँबाट आए अथवा चाहिँ घुम्दै फिर्दै डुल्दै आउँदाखेरि यिनीहरू बाटो मिस भएको हो।
यो बाटो मिसिङ हो सर, किनभने यो यता बाटो छैन, बाटो मिसिङ हो।
अब यिनीहरू चाहिँ यो किन कहाँ बस्यो भन्ने चाहिँ जानकारी छैन।
कतै ब्याक गर्न खोजे कि जस्तो नि लागेको छ है।
त्यो केटीले त्यो बनाएको थियो कि
अब 8
गाडी त
त्यो एउटा पातलो केटीले।
बजे क्लोज छ, अनि 8 बजे क्लोज छ उनीहरूको।
अब कुन डगरले भयो थाहा भएन सर होइन, तर यतापट्टि बाटो छैन, टुङ्गेको हो। उनीहरूले सायद बाटो मिस गरेर यता आएको हो के।
राजु तिमिल सेना, म यहाँको स्थानीय बासिन्दा।
हजुरको नाम? राजु। जस्तै अब हिजो बेलुका एउटा दुर्घटना भयो होइन, सुरक्षाकर्मीलाई पनि त्यो दुर्घटना भएको जानकारी चाहिँ अब लगभग समयमै जानकारी भयो, यद्यपि उद्धार गर्न ढिलाइ भयो, किन यस्तो भयो तपाईँलाई के लाग्छ?
हजुर, सुरक्षाकर्मी एक्सिडेन्ट चाहिँ रातको अन्दाजे 1 देखि 2 बजे भित्रमा भएको बुझिन आएको छ रातिको।
रातिमा
र चाहिँ जो दुर्घटनामा परेको चाहिँ दुईजना बहिनीहरू थियो, जो जीवितै हुनुहुन्छ अहिले पनि, उहाँहरूले चाहिँ प्रहरीलाई आफ्नै मोबाइलबाट चाहिँ सूचना गरेको र प्रहरी चाहिँ इन टाइममै यहाँ चाहिँ घटनास्थलमा आइपुगेको, तर लोकेसन पहिचान नभएको, स्थानीय बासिन्दा नभएको हुँदा लोकेसन पहिचान नगर्दाखेरि प्रहरी त्यत्तिकै फर्केर गएको अवस्था देखिन्छ। र चाहिँ बाटोको अवस्था तपाईँहरूले अहिले पनि देख्नु भएको छ। यहाँ अलिकति बाटो झन्डै चाहिँ 400 मिटर ढलान बाटोबाट 400 मिटरको बिचमा कच्ची बाटो छ। यो बाटो अगाडि जरेबर, लेक साइड जरेबरमा जानुपर्ने बाटो गन्तव्यमा पुगेको छैन, ट्र्याक पूर्ण भइसकेको छैन र चाहिँ बाटो चाहिँ बिचमै फर्केको छ। यो लेक साइड जान सकिँदैन, कहीँ पनि जाँदैन। र जो चाहिँ क्यान्डिडेट जो एक्सिडेन्टमा परेका चाहिँ पात्रहरू छन्, उनीहरूले चाहिँ बाटो चाहिँ भुलेको हुँदाखेरि उनीहरू आफ्नो गन्तव्यमा पुगेनन् र चाहिँ यहाँ आइसकेपछि अब के भयो थाहा भएन। दुईजना बहिनीहरू, एकजना चाहिँ पद्मश्री डेन्टलको भनेर भन्न आइरहेको छ। ग 1 6 72 34 नम्बरको गाडी यो ढुवाङको मुहानको भिर, बनपाले भन्ने मेथलाङको बनपाले भन्ने ठाउँको ढुवाङको मुहानको भिरको साइडमा, ढुवाङको मुहानको भिरको साइड झन्डै चाहिँ 200 मिटर तल गाडी चाहिँ अहिले पनि झिक्न सकिने अवस्थामा छैन।
ढ्वाङको भिरको साइड।
अहिले एपिएफको टोली आएर चाहिँ रेस्क्यु गरेको छ र अहिले तपाईँहरूले पनि देख्नुभयो, बडीलाई चाहिँ हामीले चाहिँ यहाँ राखिसकेका छौँ। र यो बाटो चाहिँ विकासका नाममा विनाश जस्तो भएको छ, किनभने जोखिमयुक्त ठाउँ, अलिकति चाहिँ झन्डै 30 मिटर जति ढलान भएको छ र यसलाई चाहिँ पोलिङ गर्नुपर्ने, रेलिङ राख्नुपर्ने थियो, कुनै स्याम्बल छैन। र चाहिँ यहाँ एक्सिडेन्ट हुँदाखेरि पनि यहाँ प्रहरीले पनि थाहा पाउन सकेन, आजकै घटनाबाट थाहा भयो र भोलिका दिनमा पनि यस्ता घटना नहोलान् भन्न सकिँदैन। अस्ति भर्खरै मात्रै राति 1 बजे नै एकजना चाहिँ गोर्खातिरको भाइ समथिङ बस्नेत भन्ने चाहिँ मान्छे खसेको चाहिँ र डेथ भएको छ र आज चाहिँ फेरि अर्को घटना भएको छ। त्यस कारणले यो विकासका नाममा सँगसँगै विकास भएको छ। राज्यले पनि अलिकति चाहिँ योतर्फ ध्यान दिनुपर्छ र कुनै पनि कामहरू सञ्चालन गर्दाखेरि भोलि त्यसको चाहिँ हुने क्षतिको बारेमा पनि अध्ययन अनुसन्धान नगरिकन काम गर्दाको परिणाम हो भन्ने लाग्छ। यही नै, धन्यवाद।
हस् हस् हस्। दर्शकवृन्द, यतिखेर हामी तपाईँहरू बिचमा यो भिडियो लिएर उपस्थित भइरहेका छौँ। वार्ड नम्बर 18 पोखरा महानगरपालिका वार्ड नम्बर 18बाट एउटा गाडी तल थुप्रो तल यो खोजको थुप्रो तल खस्यो। खसिसकेपछि उद्धार हिजो अन्दाजी राति 1 बजेतिर खसेको अनुमान यहाँको स्थानीयहरूले लगाउनु भएको छ। हामी यतिखेर रेस्क्युका लागि तल जानुभएका हाम्रा सरहरू, एपिएफको टोली, नेपाल प्रहरीको टोली चाहिँ तल गएर दुःखका साथ गएर यतिखेर निकालिसकेको छ। एकजनाको मृत्यु भइसकेको छ भने दुईजना जो गाडीमा दुईजना महिलाहरू थिए भनिएको छ, उहाँहरू चाहिँ हिजो आज राति नै उहाँहरू निस्किएर यहाँबाट गइसकेको र उहाँहरूले नै प्रहरीलाई खबर गरेको भन्ने कुरा बुझिन आएको छ। यतिखेर तपाईँहरू बिचमा हामीले यो दृश्य लिएर उपस्थित भएका छौँ। दर्शकबिन, यतिखेर हामी रेस्क्युमा खटिनुभएका रेस्क्यु टोलीका सिनियर कमान्डर सशस्त्र प्रहरी निरीक्षक उमेश ढकाल हुनुहुन्छ। हामी यतिखेर उहाँसित यो यहाँको रेस्क्युको बारेमा केही कुराहरू गर्दैछौँ। सर, यो ठाउँमा जानैका लागि पनि बेसरी असजिलो रहेछ।
हो।
तपाईँहरू जाँदैमा सुरुमा जानैका लागि बाटो पहिलाउनु पनि गाह्रो पर्यो होला। कसरी यहाँको स्थानीयहरूले देख्नु भएको रहेछ राति कि कसरी तपाईँहरूलाई थाहा भयो?
अनि यो चाहिँ अब एक्सिडेन्ट भइसकेपछि कहाँनिर छ भन्ने नै कन्फ्युजन भयो सुरुमा होइन। अनि खोज्दै जाँदा चाहिँ यो तल छ यो हामीले रुखहरू जुन रुखको स्ट्रक्चरहरू बिग्रेको देख्दाखेरि पक्कै यता तल छ भनेर लोकेट गऱ्यौँ है। अनि त्यसपछि त्यहाँ जानको लागि त तपाईँको त्यो बिले भन्छ होइन, रोपलाई त्यहाँ बिले गरेर हामी त्यो रोपको सहायताले गयौँ। त्यही नै हो, त्यहाँको सिठा एक्सिडेन्ट भएको त्यो क्राइम सिन हामीलाई पत्ता लाग्यो अनि त्यहाँबाट हामीले रेस्क्यु गऱ्यौँ।
गाडी चाहिँ कस्तो स्थितिमा थियो तल?
गाडी त हजुरको अगाडिको त्यो फ्रन्ट भाग चाहिँ पुरै ड्यामेज छ अनि ड्राइभर चाहिँ एकदम गम्भीर अवस्थामा थियो। अरू दुईजना चाहिँ बाहिर निस्केर बस्नु भएको रहेछ, उहाँहरूलाई बिहानै रेस्क्यु गरेर हस्पिटल गइसक्नुभयो।
चोटपटक उहाँहरूलाई केही त्यस्तो थियो कि
उहाँहरूलाई चाहिँ सामान्य चोटपटक थियो। अहिले जुन भर्खरै हामीले रेस्क्यु गऱ्यौँ उहाँको चाहिँ यता घाँटीमा चोट लागेको छ होइन। अनि सामान्य हेर्दा सरस्वती हेर्दा त्यो डिटेल रिपोर्ट चाहिँ पछि पोस्टमार्टमबाट आउला होइन, तर सामान्य हेर्दा चाहिँ यता घाँटीमा चोट लागेको छ, टाउकोमा चोट लागेको छ। उहाँ चाहिँ अनकन्सियस नै हुनुहुन्छ, मैले अहिले नै डेथ हुनुहुन्छ भनेर भन्न मिल्दैन होइन, त्यसको पुष्टि हस्पिटलले गर्ला होइन।
हस्पिटलले गर्ला त्यो भने?
त्यही नै हो। हस्, thank you.
दर्शकबिन, हामीले हेर्न सक्छौँ यो ब्याग चाहिँ घटनास्थलमा यहाँ दुईजना लेडिज पनि एक्सिडेन्टमा पर्नुभएको र उहाँको ब्याग चाहिँ यतिखेर यहाँ दिनुभएको छ उहाँहरूले। हामी तपाईँहरू बिचमा यो दृश्य लिएर उपस्थित भएका छौँ। सशस्त्र प्रहरीको टोली यतिखेर घटनास्थलमै छ र तलबाट रेस्क्यु गरिसकेको छ र बडीलाई हस्पिटल पठाइएको छ र दुईजनालाई उपचार गर्नका लागि अस्पताल पठाइसक्नु भएको छ।
प्रहरी कार्यालय कास्कीका प्रमुख इन्सपेक्टर अमृत बहादुर बस्नेत घटनास्थलमा उहाँ पनि हुनुहुन्छ, खटिराख्नु भएको छ। नमस्ते।
यहाँलाई पनि धेरै नमस्कार।
अत्यन्तै दुःखद घटना घट्यो अमृत सर। यस्ता खालका घटना खास किन कसरी घट्ने गर्छन्? यो कमजोरी के कति कारणले, बाटो रङ आएर हो कि अथवा अरू के हुन सक्छ, तपाईँलाई के लाग्छ?
यही एकदम अत्यन्तै दुःखद घटना घट्यो, किनभने यहाँ चाहिँ अब तिनजना सिरियस घाइते भएको देखिन्छ र यसमा सवारी साधन निकै तल छ। इभन सवारी साधनको नम्बर पनि हामीले अहिलेसम्म आइडेन्टिफाई नगरेको अवस्था छ, किनभने हामीले घाइतेलाई रेस्क्यु गऱ्यौँ र त्यसको लागि हामीले जुन सवारी साधनलाई रेस्क्यु गर्नको लागि चाहिँ यसको प्राविधिक टिमलाई पठाइदिएछ, उहाँहरूले सुरक्षित भएर त्यसलाई रेस्क्यु गर्नुहुन्छ।
ओके,
र यस्तो खालको घटनाको बारेमा चाहिँ त यहाँले भने जस्तो किन घट्छन् भन्ने कुरामा चाहिँ अब अभियसली तपाईँले यहाँ हेर्न सक्नुहुन्छ बाटो एकदम सानो छ र यहाँ अपरिचित मान्छेले चाहिँ रातको समयमा चाहिँ अलि निकै सावधानीपूर्वक सवारी साधन चलाउनु पर्ने हुन्छ। र यसमा चाहिँ आम सवारी चालकले नै के कुराको ध्यान दिनुपर्छ भन्दाखेरि म कुन बाटोमा जाँदैछु, कस्तो बाटोमा जाँदैछु, सवारी अवस्था कुन हो भन्ने कुरामा चाहिँ विशेष ध्यान दिनुपर्ने देखिन्छ। यो घटनालाई हेर्दाखेरि चाहिँ रातको समयमा अब सवारी साधन लिएर जाँदाखेरि चाहिँ सडकको अवस्थाको बारेमा जानकारी नभएको र अलिकति स्पिड पनि भएर प्लस अब छेउबाट तल खसेको जस्तो देखिन्छ। यसबाट चाहिँ के देखिन्छ भने सवारी चालकले चाहिँ एउटा जुन हिसाबले अपनाउनु पर्ने सावधानी छ त्यो सावधानी चाहिँ पूर्ण रूपमा नअपनाएको कारणले गर्दाखेरि चाहिँ यस्ता खालका सवारी दुर्घटना हुन्छन्। र हामी एज ए ट्राफिक प्रहरीले बारम्बार भन्ने कुरा गर्ने कुरा चाहिँ तपाईँ कुनै ठाउँमा सवारी साधन चलाउँदै हुनुहुन्छ भने सवारी साधनको अवस्था, त्यसपछि तपाईँको कुन बेला चलाउँदै हुनुहुन्छ, तपाईँको सवारी साधनमा लाइट भएको नभएको, तपाईँको सवारी साधन चल्ने बाटोको बारेमा तपाईँलाई जानकारी छ कि छैन, यी यावत कुराहरूमा जानकारी लिएर मात्रै आफ्नो सवारी साधन लिएर यात्रा गर्दाखेरि राम्रो हुन्छ। किनभने हाम्रो भौगोलिक अवस्था पनि त्यही खालको छ सर।
जस्तो नि अमृतसर हिजोको कुरा गर्नुपर्दा भिजिबिलिटी अर्थात् निरन्तर पानी परिरहेको थियो र रातिको समय बाटो साँघुरो कच्ची, यो बाटो थाहा नभएरै यो बाटो आएर कतै गाडी फर्काउन खोजेको थियो कि र चाहिँ दुर्घटना भयो कि भन्ने एउटा स्थानीयको आकलन पनि रहेको छ।
त्यो अब आकलन त गर्न सकियो, तर यहाँले भने जस्तै कुराहरू जस्तो भिजिबिलिटी कम छ, बाटोको अवस्था त्यही खालको छ, त्यसपछि सबै कुरा जानकारी लिएर मात्रै सवारी साधन चलाइदिनको लागि चाहिँ हामी अपिल गर्न चाहन्छौँ। र यस्ता खालको दुर्घटनाबाट बच्नको लागि चाहिँ सबभन्दा ठुलो कुरा भनेको सवारी चालक आफैले चाहिँ सावधानी अप्नाइदिनु पर्ने हुन्छ। किनभने मौसम अब इभन हाम्रो भौगोलिक अवस्थालाई त हामीले दाहिने बायाँ गर्न सक्दैनौँ, त्यसले गर्दा हामीले गर्ने भनेकै सावधानी हो। र तपाईँले अन्य सवारी दुर्घटना पनि हेर्नुभयो भने अधिकांश चाहिँ जोखिमपूर्ण बाटोमा चाहिँ ओभर स्पिड चलाएर अथवा सवारी साधनको अवस्थाको कारणले कति ठाउँमा चाहिँ खाल्डोमै गएर पनि मान्छेहरू च्यापिएर पनि मृत्यु भएको अवस्था पनि देखिनुहुन्छ तपाईँले विगतको अन्य घटना देखाउँदा पनि। त्यसले गर्दा यी सबै घटनाबाट हामी के कुरामा चाहिँ निष्कर्षमा पुग्न सक्छौँ भन्दाखेरि सवारी साधन चलाउँदाखेरि सवारी चालकले पर्याप्त मात्रामा सावधानी नअपनाएको अथवा सवारी रुटको बारेमा जानकारी नलिएका कारणले गर्दाखेरि यस्ता खालका दुर्घटना भएको हुन सक्छन् भनेर अनुमान लगाउन सक्ने अवस्था चाहिँ छ।